नमस्कार साथीहरू, सदा झैं शेयर मार्केटसँग रिलेटेड अपडेट लिएर आउने क्रममा यो आजको भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका तीनवटा आइपिओहरू Nepal micro insurance, Crest micro life insurance र ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड, यी तीनवटा कम्पनीको आइपिओहरू आज कतिौँ दिनसम्म कारोबार हुँदा आज कति किता कारोबार भयो, यसको मूल्य कति पुग्यो र आजसम्म टोटल कति किता कारोबार भयो, यी तीनैवटा कम्पनीहरूको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। यदि तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका तीनवटा आइपिओहरू Nepal micro insurance, Crest micro life insurance र ओम मेगाश्री, यी तिनैवटा कम्पनीको आइपिओ सेयरहरूमा चाहिँ प्रत्येक दिन पोजिटिभ सर्किट लागेर मूल्य बढिरहेको छ। अब कुन कुन कम्पनीहरूको कतिौँ दिन कारोबार भयो, आज कति किता कारोबार भयो, मूल्य कति पुग्यो र आजसम्म टोटल कति किता कारोबार भयो, यहाँनिर एक एक जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला सुरु गरौँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीकोबाट। यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ सेयर चाहिँ सेकेन्डरी मार्केटमा आज 19औं दिन कारोबार भएको छ। 19औं दिन कारोबार हुँदा यसको मूल्य 1846 रुपियाँ 50 पैसा पुगेको छ। र आज कति किता कारोबार भयो त 1540 किता कारोबार भएको छ। आज जम्मा 1540 किता कारोबार भएर यसको मूल्य 1846 रुपियाँ 50 पैसा पुगेको छ। यसमा 10%ले नै मूल्य बढेर 1846 रुपियाँ 50 पैसा पुगेको छ। यसमा 19औं दिनसम्म आइपुग्दा टोटल 12,427 किता कारोबार भएको छ। अहिलेसम्म मार्केटमा लिस्टेड भएदेखि टोटल 19औं दिनसम्म आइपुग्दा 12,427 किता मात्रै कारोबार भएको छ र यसको मूल्य चाहिँ 1846 रुपियाँ 50 पैसा पुगेको छ। र यो हिसाबले पनि हामीले अनुमान लगाउन सक्छौँ एकदमै थोरै किताहरू कारोबार भइरहेको छ प्रत्येक दिन, त्यसैले यसको सेयर मूल्य चाहिँ अझै माथि नै पुग्ने अनुमान लगाउन सकिन्छ। त्यसैगरी अर्को कम्पनी रहेको छ Crest micro life insurance company. यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ पनि सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ र यसको चाहिँ आज 17औं दिन कारोबार भएको छ। 17औं दिन कारोबार हुँदा यसको मूल्य 1526 रुपियाँ 50 पैसा पुगेको छ। आज चाहिँ यसको जम्मा 950 किता कारोबार भएको छ। जम्मा 950 किता कारोबार भएर यसको मूल्य 1526 रुपियाँ 50 पैसा पुगेको छ र यसको पनि मूल्य 10%ले नै बढेको छ। र त्यसैगरी यसको आइपिओ आज 17औं दिनसम्म आइपुग्दा टोटल कति किता कारोबार भयो त 17औं दिनसम्म आइपुग्दा चाहिँ यसमा टोटल 8810 किता कारोबार भएको छ र यसको पनि मूल्य प्रत्येक दिन 10%ले बढिरहेको छ। अब त्यसैगरी अर्को आइपिओ कुरा गरौँ ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड। यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ पनि सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यसको आइपिओ कारोबार भएको आज तेस्रो दिन हो। तेस्रो दिनसम्म आइपुग्दा यसमा पनि प्रत्येक दिन पोजिटिभ सर्किट लागेको छ। आज यसको मूल्य 359 रुपियाँ 30 पैसा पुगेको छ। आज जम्मा 120 किता मात्रै कारोबार भयो। 120 किता कारोबार हुँदा यसको मूल्य 359 रुपियाँ 30 पैसा पुगेको छ र आज तेस्रो दिनसम्म आइपुग्दा यसको टोटल 360 किता कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो तीनवटा कम्पनीहरू ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड, त्यसैगरी Nepal micro insurance company limited र Crest micro life insurance company limited, यी तिनैवटा कम्पनीको आइपिओहरू सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यी तिनैवटा आइपिओ सेयरहरूको मूल्य चाहिँ प्रत्येक दिन बढेर पोजिटिभ सर्किट लागिरहेको छ। यदि तपाईँहरूसँग पनि यसको आइपिओ छ भने तपाईँले होल्ड गरेर नै राख्न सक्नुहुन्छ। अहिलेको सिनारियो हेर्दाखेरि प्रत्येक दिन धेरै सप्लाई आइरहेको छैन, एकदमै थोरै सङ्ख्यामा सप्लाई आइरहेको कारणले यी सेयरहरूको मूल्य चाहिँ अझै माथि नै पुग्ने अनुमान लगाउन सकिन्छ। त्यसैले होल्ड गर्दा नै राम्रो देखिन्छ तत्कालको लागि। र साथीहरू, यस्तो किसिमबाट यो आजको भिडियोमा आज वैशाखको 23 गते यो Nepal micro insurance company, Crest micro life insurance company र ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड यी तीनवटा कम्पनीहरूको आइपिओ कारोबार कति कति किता भयो, कसको मूल्य कति पुग्यो र यी तिनैवटा कम्पनीहरूको आजको दिनसम्म टोटल कति किता कारोबार भयो, यी विषयमा जानकारी गराइसकेको छु। यदि तपाईँहरू पनि यस्तै सेयर मार्केटसँग रिलेटेड, आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले त्यस्ता अपडेटहरू पनि तपाईँ आउने बित्तिकै हेर्न चाहनुहुन्छ, ती अपडेटहरू जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।